साँझको प्रकृति कस्तो छ भनेर हेर्नको लागि आतुर त सबैजना हुनुहुन्छ होला, तर हाम्रो कारणवश केही समय ढिला भइरहेको छ यो कार्यक्रम सुरु गर्नको लागि। प्राविधिक पक्षको महत्त्व के रहन्छ र प्रिकास्ट कङ्क्रिट प्रडक्टहरूबाट यसको सम्भावना के छ भन्ने जानकारीका लागि आयोजना गरिएको यो कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि एकपटक स्वागत गरिदिउन म चितवन पार्टनर ओम सञ्जीवनी कंक्रिटो कन्सर्नका प्रमुख निरञ्जन न्यौपानेज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। प्रालीले चितवनमा जुन कामहरू हामीले दिगो विकासको लागि गरेका छौँ, यहाँहरूलाई आज धेरै ठाउँमा घुमाउने देखाउने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका थियौँ, तर दिन गएको कारणले गर्दा हामी धेरै ठाउँमा घुम्न पाएनौँ। यद्यपि एक दुई ठाउँमा हामीले छोटो र मिठो अवलोकन पनि गऱ्यौँ। यहाँहरूले पक्कै पनि त्यसको राम्रै अनुभूति गर्नुभयो भन्ने कुरो मैले महसुस गरेको छु। सुरु गर्ने भनेको कार्यक्रम हामी लगभग चितवनको तर्फबाट मैले क्षमा याचना, यहाँहरू क्षमा याचना रूप गरेर जसरी चाहिँ चितवनमा एक छत्र रूपमा एसियन कङ्क्रिटोलाई स्थापित गरेका छौँ र एसियन कङ्क्रिटोको प्रोडक्टको बारेमा यहाँहरूबिच परिचित गरेका छौँ, त्यस्तै गरी अन्य यहाँहरू त्यसको लागि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा र विश्वास राखेका छौँ। र कार्यक्रम मेरो मन्तव्य र मेरो स्वागत भन्दा पनि हाम्रो आजको उद्देश्य अलि फरक रहेकोले गर्दाखेरि प्राविधिक पाटोलाई नै जोड दिनको लागि म प्राविधिक मित्रहरूलाई पनि म अनुरोध गर्दछु। र आजको यस कार्यक्रम अब जति ढिलो भए पनि यहाँहरूले हामीलाई साथ र धन्यवाद दिँदै यहाँबाट हामी बिदा हुन्छौँ भन्ने मलाई लागेको छ। र म धेरै लामो बोल्न पनि गइरहेको छैन। म यति भन्दै मेरो छोटो मन्तव्य यहाँहरूबिच राख्दै यहाँहरूलाई स्वागत गर्दै स्वागत गर्दै स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
चितवन पार्टनर निरञ्जन न्यौपानेज्यू, मैले सुरु कार्यक्रम पर्यटकीय नगरी सौराहामा भएको छ, त्यो माथि पनि चितवन सोच्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम सेड्युलमा घुमाउने पनि थियो, तर त्यो खाना पनि छ। हामी समय भइन्जेल हाम्रो अतिथि छौँ भन्ने जानकारी गराउँछु। सुन्दरताको पाइला एसियन कंक्रिटोका लागि किन एसियन कंक्रिटो नै छन त थुप्रै छन्, एसियन कंक्रिटो पनि आउन सक्छ। मैले अघि पनि भनेको थिएँ, पनि उत्तिकै महत्त्व राख्दछ। दिगो विकासका लागि सङ्कल्प गरेर अघि बढ्नु भएको प्रतिनिधिहरूले त भन्नुहोला हस् हामी गर्छौँ भनेर हामीले देख्न पाउनेछौँ। नेपालमा नै सम्भव हुनेछ। विकास र समृद्धि अब धेरै टाढा छैन, हाम्रो पाइलामा नै छ भनेर देखाउनका लागि पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब हामी कार्यक्रमलाई कार्यशालातर्फ नै लैजाँदैछौँ र एसियन कंक्रिटोका प्रिकास्ट प्रडक्टहरू कसरी महत्त्व राख्दछन्, प्रिकास्ट प्रडक्टको महत्त्व अबका दिनमा के छ भनेर जानकारी गराउन यो कार्यशालामा विशेष रूपमा चाहिँ एसियन कंक्रिटो प्राइभेट लिमिटेडका उपाध्यक्ष श्यामल झाज्यूलाई आग्रह।
सेल्स एन्ड मार्केटिङका भाइस प्रेसिडेन्ट आज स्वागत त गरि नै सक्नु भएको छ र त्यसले अब छोटो मिठो समयको पनि अभावले गर्दा मैले पनि यहाँ आफ्नो काउन्टडाउन मिटर चाहिँ सुरु गरेको छु कि के हेऱ्यो भने कि विगतका 2 वर्ष 2.5 वर्षमा एक लेभलको त्यो अवेरनेस आयो। त्यो एउटा अवेरनेस के आयो भने कि हो यस्तो किसिमका प्रोडक्ट चाहिँ अनिवार्य छ। यो कुरा प्राविधिक साथीहरूले चाहिँ somehow they knows about this kind of the thing. किन फुटपाथ नै आफ्नो चाहिँ फर्स्ट फोकल पोइन्टमा चाहिँ फुटपाथलाई राख्छौँ। हामीसँग फुटपाथ हिँड्न लागि काठमाडौँमा पनि छैन, across Nepal. One example about the footpath. So अहिले हामीले हेरिरहेको छौँ कि फुटपाथ चाहिँ पेडेस्ट्रियनको लागि किन जरुरी छ। हामीहरू रोड बनाइरहेछौँ। भरतपुर महानगरले भन्नुभयो कि हामी चाहिँ रोडलाई धेरै फोकस गऱ्यौँ, यति किलोमिटर हाम्रो जनप्रतिनिधिहरू आउनुभयो बनाए, राम्रा पक्ष हो। रोड त बनाए, तर हिँड्ने बटुवाको लागि के बनाए त्यो बनेन। यदि त्यो बन्यो त के त्यो क्वालिटीको बन्यो त? त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। त्यो अगाडिको स्लाइडमा म हेराउँछु काठमाडौँका महत्त्वपूर्ण ठाउँका कुरा हेर्नु भन्नाले why it's necessary pedestrian. त यो कुरा जुन छ, जस्तै हजुरले चाहिँ ललितपुर महानगरमा पनि यो फुटपाथ छ र काठमाडौँ एउटा यस्तोमा चाहिँ फुटपाथमा दुर्घटना के हुन्छ भने मान्छे लड्नु भनेर यस्ता किसिमका अहिले हामीसँग चाहिँ इन्फ्रास्ट्रक्चर छ, पार्क छ। किन त्यस्तो फुटपाथ भयो त? सडकका दिशा पनि यहाँ होइसिन्छ, हाम्रो सघन शहरीका दिशा पनि यहाँ होइसिन्छ। मेजरली उहाँहरू चाहिँ डेभलपमेन्टमा चाहिँ लाग्नु भएको छ। हाम्रो चाहिँ महानगरका प्राविधिक साथीहरू हुनुहुन्छ, महानगर यहाँ चाहिँ ललितपुर महानगर यहीँनिर छ, कार पार्किङ त्यहीँनिर छ, कन्स्ट्रक्सन मेटेरियल हामी कहाँ चाहिँ यो प्रब्लम छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ फुटपाथमा हिँड्न, रोडमा हिँड्न बाध्य छौँ। उहाँले यो पनि आफ्नो चाहिँ एउटा मेजर अब्सटेकल। स्ट्यान्डर्ड भनेको M35 M40 meet गर्यो, M35 लेख्यो त बल्ल चाहिँ यस्तो किसिमका फुटपाथ हामी पायौँ। यदि
10 वर्ष पछाडि मात्र होइन, 40 वर्षसम्म पनि यो चाहिँ हाम्रो चिरीबाबु महर्जनज्यूको पालामा बनेको थियो है भनेर सम्झन लायक बन्नेछ, अथवा गोदावरीका मेयरज्यूको पालामा यो बनेको थियो है भनेर त्यस पछाडिको जेनेरेसनले सम्झिने कि नसम्झिने भन्नका लागि अब एसियन कंक्रिटो प्राइभेट लिमिटेडका प्रडक्टहरू नै चाहिन्छन्। नेपालमा पहिलो पटक स्ट्यान्डर्डाइज्ड प्रडक्ट हो यो। गुणस्तर मापन विभागबाट नेपाल स्ट्यान्डर्ड प्राप्त पहिलो प्रडक्ट भएकाले पनि हामीले यसलाई अझ बढी प्रभावकारी रूपमा तपाईँहरू समक्ष ल्याउने कोसिस गरेका हौँ। झाज्यूले भन्नुभएको थियो, निहुरिएर हिँड्ने होइन, हामी उँचो बनाएर, शिर उँचो बनाएर हिँड्नका लागि पनि बाटो भने सफा चाहिन्छ, सिधा हिँड्न सक्छौँ भनेर जसरी भन्नुभएको थियो, त्यही सम्भावनाहरू उजागर गर्नका लागि पनि एसियन कंक्रिटोले यो कार्यशाला राखेको हो। एसियन कंक्रिटोका उत्पादन नै राम्रो किन छ त? अघि ललितपुरको पहिलो बाटो, त्यो बाटोमा हिँड्दै गर्दा पनि ओहो मेरो घरको बाटो त कति सुन्दर भनेर हामी एकदमै प्राउडली हिँड्छौँ भनेर उदाहरणमा आयो। मेयर साहबको मुहार हेरिरहेको थियो त्यो बेलामा, मैले यता बसेर साइडमा बसेर एकदमै मुस्कुराइरहनु भएको थियो। अबको त 5 वर्ष पछाडि उहाँ रहनुहोला नरहनुहोला, त्यस पछाडि पनि यो मेरो पालामा बनेको बाटो है, त्यस्तै जनप्रतिनिधिहरू थुप्रै आउनु भएको छ, यो मेरो पालामा बनेको बाटो है, यो मेरो पालामा बनेको भवन है, यो मेरो पालामा बनेको स्कुल है भन्नका लागि पनि एसियन कंक्रिटो प्राइभेट लिमिटेड अब इस्टाब्लिस छ भनेर हामीले यो कार्यशाला राखेका छौँ।
महर्जनको नेतृत्वमा विभिन्न नगरपालिकाबाट मेयर साहबहरू र ललितपुर नगरपालिकाबाट विभिन्न टेक्निकल टिम, वडाध्यक्षज्यूहरूलाई आफ्नो कार्य व्यस्तताका बावजुद पनि मैले आज यो दोस्रो पटक फ्याक्ट्री भिजिट पछिको दोस्रो पटक आज चितवन भ्रमणमा यसरी ल्याउन सफल भएको छु। पक्कै पनि उपयोगी सिद्ध भएको छ। त्यसले गर्दाखेरि हामीले चिरबाबु महर्जनज्यूको निर्देशनमा हामीले ललितपुरका विभिन्न वडाहरूमा यी ब्लकहरू हामीले प्रयोग गरेका छौँ र यसले ललितपुरलाई पक्कै पनि धेरै सुन्दरता प्रदान गरेको छ। साथै यसै गरी विभिन्न नगरपालिकाका मेयर साहबहरूले पनि यसलाई पछि उपयोग गर्न यसलाई पक्कै पनि यहाँले उपयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथै नेपालमा आफ्नो टोल, तपाईँको वडा, जिल्ला सफा सुग्घर र एउटा पर्यटकीय दृष्टिकोणले राम्रो बनाउनलाई हाम्रो यो क्वालिटी वाइज यो एसियन कंक्रिटो पक्कै पनि धेरै उपयोगी छ भन्ने म यहाँलाई भन्न चाहन्छु। त्यसैले यो प्रडक्ट के हो भन्दाखेरि quality is not expensive, it's priceless. पक्कै पनि यो सुन्दरताको पाइला दिगो विकासको लागि क्वालिटी वाइज यो प्रडक्ट पक्कै पनि प्राइसलेस हो। त्यसैले आज यहाँहरूको कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो। चाहन्छु। धन्यवाद।
हाम्रो पार्टनर राजेन्द्र तण्डुकारज्यूलाई काठमाडौँमा रहेको छ भन्ने जानकारी गराहरू अब घर घरमा मात्र होइन, बाटो बाटो पनि आजको यो कार्यशाला हामीले राखेका हौँ। अब हामी अन्तिम मन्तव्य।
उत्पादन यस भरतपुर महानगरपालिकामा एकदमै राम्रोसँग प्रयोग गरिएको छ है भनेर काठमाडौँमा समाचार लानको लागि हामी आएका हौँ। तर अब बिहान प्लेनले अलिकति धोका दियो, टाइममा उडेन। हामी त 8:10 उड्ने भनेर घरबाट लगभग 7:15 बजी नै हिँडेका थियौँ। तर त्यहाँ चाहिँ यति लगभग 4.5 घन्टा हामीलाई चाहिँ एयरपोर्टमै राखिदियो, ताकि अब अन्ततोगत्वा हामीले त अब गाडी लिएर पनि जाने भन्ने पनि कुरा गरेका थियौँ। तर thank God हामीले गाडी चाहिँ लिनु परेन र अन्तिम भए पनि हामी प्लेनमै आउन सफल भयौँ। अब 20 मिनटको फ्लाइट जति छिटो हामी पुग्यौँ, सम्भवतः हामीले गाडीमा आउँदाखेरि त्यो उकालो ओह्रालो घुम्तीहरू काट्यौँ भनेदेखि चाहिँ सम्भवतः 20 मिनट नै पुग्थ्यो होला। प्रयोग गरेर बनाइएका बाटाहरू, बनाइएका पेभमेन्टहरू हामीले चाहिँ अवलोकन गर्ने मौका पायौँ। त्यसको निमित्त आयोजक मित्रहरू र भरतपुर महानगरपालिकालाई चाहिँ हामी ललितपुर महानगरपालिका, त्यसपछि हाम्रो गोदावरी नगरपालिका, अनि हाम्रो दक्षिणकाली नगरपालिका, ठिमी नगरपालिका र हाम्रो महालक्ष्मी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एसियन कंक्रिटोको प्रडक्ट चाहिँ वाइ भन्ने कुरा रह्यो। वाइ भन्दाखेरि because भनेर हामीले बुलेटमा भन्नुपर्छ। बुलेटमा भन्दाखेरिको अवस्थामा नम्बर 1, यसको जुन स्ट्यान्डर्डाइजेसन छ, हिजोसम्म एनएस पाएको थिएन, तर अहिले त एनएस पनि पाइसकेको रहेछ। भनेपछि यसको प्रडक्टले चाहिँ जुन किसिमको मार्केट पाएको छ, यसको प्रडक्टले चाहिँ आफ्नो जुन क्वालिटीको चाहिँ डेमो गरिसकेको छ, त्यो चाहिँ मोर देन इनफ हो, नम्बर 1। अनि नम्बर 2मा चाहिँ कस्टको कुरा गरौँ न। कस्टमा चाहिँ डेफिनेटली यो चाहिँ अरू अर्डिनरी मेटेरियलभन्दा यो चाहिँ अलिकति हाई छ, तर म त्यसलाई हाई भन्दिनँ, किनभने ललितपुर महानगरपालिकाले पेभमेन्टको निमित्त ब्ल्याक टप बिजनेसको लागि अलकत यो हाम्रो बाटो बनाउँदाखेरि जुन एस्फाल्टिक कङ्क्रिटको हामी काम गर्छौँ, बिटुमिनस कङ्क्रिटको काम गर्छौँ, त्यो गर्दाखेरि हामीले एउटा आफ्नै किसिमको स्ट्यान्डर्ड व्यवस्थापन गऱ्यौँ। त्यो भनेको चाहिँ तत्कालीन अवस्थामा नेपाल सरकारले चाहिँ 25 mm को चाहिँ पेभमेन्ट गर्थ्यो। त्यो पेभमेन्ट भनेको it does not stay more than 1 year, किनभने हामीले चाहिँ लगभग 1600 मिलिमिटरको चाहिँ मनसुनमा पानी पर्छ नेपालमा, अझ पोखरामा त अलिक बढी पर्छ भने हाम्रो काठमाडौँ भ्यालीमा 1600 mm पानी मिलिमिटर पानी परेको त्यसको जुन भेलोसिटी छ, बग्ने जुन स्टाइल छ, फर्मेट छ, त्यसले त त्यो एक 25 mm भनेको 1 इन्चको मोटाइको जुन पेभमेन्ट छ त्यो त पखालिन्छ, एभ्री इयर वास आउट हुन्छ त्यो। भने हामीले त स्ट्यान्डर्ड के बनाउँदो भने हामीले घटीमा पनि 1.5 इन्चको पेभमेन्ट हुनुपर्छ, 40 mm को हुनुपर्छ भनेर हामीले स्ट्यान्डर्ड बनायौँ। र त्यो स्ट्यान्डर्ड बमोजिम अहिले हामीले चाहिँ हाम्रो चाहिँ 4 मिटरभन्दा बढीको बाटोमा चाहिँ हामीले त्यो स्ट्यान्डर्ड अन्तर्गत हामीले पेभमेन्टको काम गरिरहेका छौँ। It's wonderful, अहिले एकदम राम्रो छ। र हाम्रो एउटा अर्को कन्डिसन के त भन्दाखेरि ठेकदार साहबहरूले चाहिँ अलिकति काममा क्वालिटीमा दायाँ बायाँ गर्ला भन्ने हाम्रो पिर मर्का छ। तसर्थ यतातिर हामीले के गरेका छौँ भने त्यो पेभमेन्ट गरिसकेपछि त्यसको टेस्टिङको निमित्त मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य उहाँहरूले चाहिँ जुन ठाउँको चाहिँ स्याम्पल लिने भनेर इङ्गित गरेको हुन्छ, त्यहाँबाट चाहिँ कोर कटिङ गरेर उसले चाहिँ स्याम्पल निकाल्नुपर्छ। र त्यो स्याम्पललाई चाहिँ त्यसपछि महानगरले भनेको ल्याबमा लगेर टेस्टिङ गर्ने, त्यो ठेकदार साहबको ल्याबमा टेस्टिङ गर्ने होइन। त्यो गर्दाखेरि त्यसको चाहिँ जुन त्यो कोर कटिङको जुन लिनासाथै नम्बर 1 त्यसको थिकनेस देखिहाल्यो, 1.5 इन्चभन्दा कम हुनासाथ फेल। त्यसपछि त्यसको चाहिँ मतलब जुन डेन्सिटी टेस्ट गर्छ, डेन्सिटी टेस्ट गर्दाखेरि 98+ आउनै पर्छ भन्ने चाहिँ हाम्रो स्पेसिफिकेसनले बोल्छ। बस यो दुईवटा कुरा हुनासाथ अहिले हामीले बनाएको बाटोहरू चाहिँ राम्रो छ, एकदम राम्रो छ। र हामीले बनाएको बाटोको कारणले गर्दाखेरि ललितपुर जिल्लाभरिकै सडक विभागले बनाउने बाटो पनि अहिले चाहिँ एकदम स्ट्यान्डर्डको छ। ललितपुर महानगरको 3टा ठाउँमा चाहिँ सडक विभागले बाटो बनाउन खोजेको थियो। त्यो क्षेत्रभित्रमा पिच रोड बनाउँदाखेरि हाम्रो थिकनेस भनेको 1.5 इन्चदेखि 2 इन्चको बिचमा रहन्छ भनेर उहाँले चाहिँ हाम्रो स्पेसिफिकेसन चेन्ज गरिसकेको छ। यो भनेको हाम्रो निमित्त one of the greatest biggest achievements हो भन्ने चाहिँ मेरो थम्ब्याइ हो। भने जस्तै अब हाम्रो यो एसियन कंक्रिटोको प्रडक्टको बारेमा कुरा गरौँ त, यो सामान राखिसकेपछि अघि श्यामल झाले भन्नुभयो जस्तै it will go for 40 years भन्ने कुरा उहाँले जुन कुरा भन्नुभयो, yes I agree that statement. 40 वर्ष जान्छ। अब हामी त्यसलाई चाहिँ उहाँहरूले मार्केटिङ गर्दाखेरि अलिकति फुलबुत्ता भरेर कुरा गऱ्यो अरे भनौँ न, त्यसमा चाहिँ हामीले 50% रिडक्सन गरौँ न, but still it goes for 20 years भनेपछि हाम्रो अर्को सामानको कुरा गरेर हेरौँ त, मेरै वडामा, म पुल्चोकमा बस्छु, मेरै 3 नम्बर वडाको लाछीमा जुन एउटा चाहिँ हेक्सागनको पेभमेन्ट गरेको थियो, मलाई लाग्दैन त्यो चाहिँ 2 वर्ष पुरानो हो, तर that hexagon pavement does not work now, अहिले काम गर्दैन। अस्ति चाहिँ म हतार पतार गरेर म हिँडेर आइरहेको थिएँ, हिजोको दिनमा पानी परेको बिर्सिएछु, हतार पतार आउँदाखेरि त्यसमा टेक्दाखेरि त्यसको पानी निस्केर नाकसम्म पानी पऱ्यो होला। भनेपछि कस्तो क्वालिटीको काम हामी गर्दैछौँ। अब त्यो how long does it stay, त्यो हेक्सागनको पेभमेन्ट कति बेरसम्म बस्छ त? त्यो खासै बस्दैन। तसर्थ अहिलेको अवस्थामा यसको पेभमेन्ट, यसको चाहिँ मतलब युनिट कस्ट एनालिसिस गर्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ यो स्लाइटली महँगो छ, तर त्यो चाहिँ 4 पटक त्यो सामान चेन्ज गर्दाखेरि यो चेन्ज गर्नु पर्दैन, कसैले कुटो कोरालो गरेन भने। भनेपछि okay, just take an example, यो चाहिँ 4 टाइम्स 4 त्योभन्दा यो चाहिँ 4 गुणा बढी समयको मात्रै काम गर्छ भने पनि सेकेन्ड टाइम काम गर्दा सेकेन्ड टाइमको रिप्लेसमेन्ट पछि त अर्को 2-3 पटकको रिप्लेसमेन्ट यो त अलमोस्ट जिरो कस्टमा हुन्छ। Not only यो चाहिँ मतलब त्यति राम्रो क्वालिटीको सामानहरू हामीले देखिरहेका छौँ। तसर्थ यो चाहिँ कस्ट वाइज पनि धेरै राम्रो छ। तर मेरै यसको निमित्त जुन मान्छेको वर्कम्यानसिप छ, त्यो वर्कम्यानसिपमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो स्थानीय मान्छेहरू यसमा चाहिँ विज्ञ भइसकेका छैनन्। यसको जुन विज्ञता छ त्यो भनेको तपाईँहरूको सायद एसेट हुनसक्छ, तपाईँहरूसँग छ, एसियन कङ्क्रिटोसँग छ। त्यसैले मैले चाहिँ उहाँलाई के भनेको छु भने पेभमेन्ट गर्दाखेरि हामी अन्य किसिमको मेटेरियललाई चाहिँ हामी डिस्करेज गर्छौँ, तपाईँहरूको सामानलाई इन्करेज गर्छौँ, प्रोभाइडेड तपाईँहरूले चाहिँ तपाईँहरूको वर्कम्यान जुन चाहिँ कर्मीहरू छन्, वर्कम्यानसिप छ, त्यो चाहिँ हाम्रो मान्छेहरूमा पनि त्यो टेक्नोलोजी चाहिँ ट्रान्सफर हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा कन्डिसन छ। तसर्थ मैले उहाँलाई भनेको छु, ठिक छ, we are going to use your product, 40% हाम्रो लोकल म्यान पावर पनि त्यहाँ युज गर्नुपर्छ, ताकि यो टेक्नोलोजी चाहिँ हाम्रो लोकल म्यान पावरमा पनि ट्रान्सफर हुन्छ। होइन भने हामी चाहिँ 100% तपाईँहरूमा डिपेन्डेन्ट हुनु पऱ्यो भने भोलि भोलि के ठेगान, तपाईँले एउटै डकर्मी कर्म एउटै बजेट कर्मी चाहिँ एकदम हाई रेट चार्ज गरिदिनु होला। तसर्थ यो विषयमा पनि मेरो तपाईँलाई विशेष अनुरोध छ। हुन त यहाँले अहिले दुईवटा बाटो जुन देखाउनु भयो त्यो भनेको एकान्त कुना वडा नम्बर 14 को वडा नम्बर 13 र 4 को हो। मैले अस्ति गएर हेरेँ, एकदम राम्रो छ, अति राम्रो छ। तसर्थ यो पक्षमा चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ कि यहाँहरूको चाहिँ टेक्नोलोजी ट्रान्सफर पनि अलिकति होस्। यसको मतलब प्रडक्टको टेक्नोलोजी भन्न खोजेको होइन, त्यो ट्रान्सफर गर्न त धेरै गाह्रो छ, सायद सम्भव पनि छैन होला, किनभने तपाईँहरूको त्यहाँ जुन किसिमको ह्युज स्ट्यान्डर्डको चाहिँ इक्विपमेन्टहरू छन् त्यो भनेको अन्य व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ मतलब ग्रास्प गर्नु भनेको यस्तो महाभारत हो। त्यो जर्मन टेक्नोलोजी जसमा चाहिँ हुनसक्छ कपिराइट तपाईँहरूसँगै छ होला, तर यसको चाहिँ एटलिस्ट प्रडक्ट तपाईँको हुन्छ, तर वर्कम्यानसिपमा चाहिँ अलिकति हाम्रो लोकल म्यान पावरलाई पनि ट्रेन गर्नेतर्फ चाहिँ लाग्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ धेरै राम्रो हुन्छ। साँच्चै भन्ने हो भने तपाईँहरूको प्रडक्ट देखिसकेपछि तपाईँहरूको नवलपरासीको कारण के त भन्दाखेरि हामी 5 वर्षको निमित्त चुनावमा जितेर आएको, उहाँको साइट भिजिट गर्दाखेरि हामीले चारौँ बजेट त लगभग विनियोजन गरिसक्यौँ। यत्र तत्र कहाँ कहाँ दिनुपर्ने हो, को को कुन कुन प्रोजेक्ट सेलेक्सन गर्नुपर्ने हो, सेलेक्सन गरिसकेँ। त्यसपछि यो प्रडक्ट देख्दाखेरि त अब के गर्ने, चारवटा बजेट त युज गरिसक्यौँ, अब पाँचौँ बजेट एउटा बाँकी छ, सम्भवतः त्यो चाहिँ चुनावी बजेट होला, कसलाई हराउने कसलाई जिताउने भनेर चाहिँ लाग्ने बजेट होला त्यो। भनेपछि त्यो बजेट चाहिँ हामीलाई युज गर्न सम्भवतः गाह्रो पर्छ होला। तसर्थ यहाँहरूको 2017 सालमा फ्याक्ट्री इस्टाब्लिसमेन्ट भयो, तर 17 सालमा फ्याक्ट्री इस्टाब्लिस भइसकेपछि 2018मा एकचोटि हामीसँग यस्तै किसिमको भलाकुसारी गरेको भए हामी किमार्थ हामी अन्य प्रोडक्टमा चाहिँ जाँदैनथ्यौँ। तर virtually we didn't have option, हामीसँग कुनै अप्सन थिएन। तपाईँहरूको यस्तो राम्रो प्रोडक्ट छ भन्ने कुरा चाहिँ we didn't know until you demonstrated your product. भनेपछि हामीलाई महाभारत भयो, यति राम्रो प्रोडक्ट आइरहेछ, तर अब हाम्रो पाँचौँ वर्षमा बल्ल तल्ल यो चाहिँ युज गर्न सक्ने किसिमको अवस्था व्यवस्था चाहिँ भइरहेछ। कम्प्लेन गर्नुभएको थियो, तपाईँहरूकै नाक अगाडि नै सबै अलमोस्ट सबै मेयर साहबहरूले चाहिँ मुक्त कण्ठले तपाईँको विरोध गरेको थियो कि यति राम्रो प्रोडक्ट उत्पादन गरे तपाईँले, why didn't you tell us भनेर सबै मेयर साहबहरूले भनेको थियो। त्यसमा अझ मेरो स्वर त अझ बढी नै बुलन्द रूपमा मैले प्रस्तुत पेस गरेको थिएँ। यो अवस्थालाई हामीले फेरि फिर्ता ल्याउन सकिँदैन। हुन्छ, मेयर साहब म पनि छु है। र यो सामान अब उपरान्त पनि एकदमै म्यासिभ वेमा चाहिँ हामीले प्रयोग ललितपुर मात्रै होइन कि हुनुहुन्छ, उहाँ काठमाडौँको हुनुहुन्छ, हाम्रो ठिमीको मेयर साहब हुनुहुन्छ, उहाँ भक्तपुरको हुनुहुन्छ। भनेपछि ललितपुर, काठमाडौँ, भक्तपुर यो तिनटै सहरमा यो पेभमेन्टको काममा चाहिँ हामी एक किसिमको कायापलट हुने गरिकन काम गर्न सकौँ। यो चाहिँ मेरो विशेष। यो भनिरहँदाखेरि मैले अस्ति नै उहाँको कुनै पनि किसिमको पेभमेन्ट गर्दाखेरिको अवस्थामा हामीले तपाईँको प्रडक्ट युज गर्छौँ भनेर भनेको थिएँ र त्यही बमोजिम हामीले चाहिँ दुईवटा बाटो पेभमेन्ट सिद्धिसक्यो। अब अर्को लगभग 5-6वटा बाटोको अहिले हामीले एस्टिमेट गरिरहेका छौँ। तर त्यो बाटोहरू पनि हामीले तपाईँले भनेको श्यामलजीले भन्नु कुरा एकदमै ठिक छ। बागमती पुल नाघेर जान साथै हामी त्यो दायाँ बायाँ यो पेभमेन्ट गरेर हामी अगाडि बढ्छौँ। स्मार्ट सिटी बनाउँछौँ भनेका थियौँ। स्मार्ट सिटी भनेको what does it mean भन्दाखेरि अघि श्यामलजीले भन्नुभएको कुरा ठ्याक्कै जानु पाऊँ। बाटोभरि उसले चाहिँ मोबाइल चलाउँदै हिँड्छ भने ठिक छ, जान सकोस्, कुनै किसिमको डिस्टर्बेन्सेसहरू नहोस्, बस this is a part of smart city हो। तसर्थ यो पेभमेन्टबाट त्यो कुराको एचिभमेन्ट हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। तसर्थ अब धेरै लामो कुरा नगरौँ। हाम्रो मेयर साहबहरूको पनि मैले प्रतिनिधित्व गरेर यो कुरा मैले यहाँ बोल्दैछु। अब सम्भवतः हाम्रो मेयर साहबहरूको पनि यसमा कुनै किसिमको विमति रहँदैन। मैले उहाँहरूलाई पुलचोकमा बनाइएको युएन प्रेमिसेसको बाहिर बनाइएको त्यो बाटो एकचोटि हेरिदिनुहोस् भन्दाखेरि उहाँले हेर्नुभयो, उहाँहरू ओहो एकदमै बाना एकदमै राम्रो छ भनेर उहाँले निकै तारिफ गरिसक्नुभएको छ। अब गएर चाहिँ एकान्त कुनाको पेमेन्ट पनि हेरिदिनुहोस् र त्यसपछिको अवस्थामा यहाँले निर्णय गर्न चाहिँ धेरै सजिलो पर्छ भन्ने कुरा व्यक्त गर्दै यो यति राम्रो प्रडक्ट नेपालमा ल्याउन सफल हुनुभएकोमा एसियन कङ्क्रिटोका सम्पूर्ण म्यानेजमेन्टका कर्मचारी म्यानेजमेन्टलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तै यहाँका मतलब हामीले फ्याक्ट्री पनि इन्सपेक्सन गऱ्यौँ, गर्दाखेरि त्यो फ्याक्ट्रीमा चाहिँ खासै मान्छेले काम गर्दो रहेनछ, दुई तिनजना मान्छेमा त्यो कम्प्युटरमा बसिरहेको छ, अरू त शून्य छ, तर उत्पादन चाहिँ भइरहेको छ, किनभने त्यहाँ मान्छेको इन्भल्भमेन्टै नहुने रहेछ। र यसमा चाहिँ जति पनि सामानको त्यहाँ चाहिँ कन्स्ट्रक्सन मेटेरियल छ, त्यो मेटेरियलको डम्पिङ पनि त्यसको गरेजहरूमा हुँदो रहेछ। कम्प्युटरले नै कति कति उसमा चाहिँ त्यो प्रोग्राम गरेको त्यही बमोजिमले चाहिँ सामान लिँदो रहेछ। त्यसको चाहिँ जुन लेयर छ, कुन कलरको चाहिँ त्यो टप लेयरमा चाहिँ कुन कलर राख्ने हो त्यो पनि कम्प्युटरले नै फिक्स गरेपछि उसले चाहिँ 10 mm को 1 सेन्टिमिटरको चाहिँ त्यो कलर पनि लिँदो रहेछ। सबै कुरा चाहिँ अटोमेटिक, सबै कुरा चाहिँ मतलब एकदमै राम्रो छ। तसर्थ क्वालिटीमा चाहिँ कुनै किसिमको कमी होला जस्तो लाग्दैन। हुन त मैले पनि भन्ने गरेको छु, नो कम्प्रोमाइज इन क्वालिटी, क्वालिटीमा कुनै पनि किसिमको कम्प्रोमाइज चाहिँ गर्नुहुन्न भन्ने कुरा भनिरहेको थिएँ। र योसँग यो चाहिँ ठ्याक्कै मेरो भनाइसँग यो उत्पादनको जुन गति छ त्यो ठ्याक्कै मिल्ने देखिएको हुनाले अब हामी अब उपरान्तको कुनै पनि यस्तो किसिमको सडक पेभमेन्टहरू आदि इत्यादि गर्दाखेरि योभन्दा सम्भवतः केही वर्षको निमित्त अर्को विकल्प हुँदैन कि भन्ने चाहिँ मेरो ठम्याइ हो। तसर्थ
किनभने 4 वर्षसम्म कहाँ जानुभएको थियो, अन्तिम वर्षमा आएर चाहिँ हामीलाई देखाउनुहुन्छ भन्ने जुन एउटा शङ्का थियो। आउन त आयौँ, ढिलो आयौँ, तर हामी आएका छौँ। अब देर से आए दुरुस्त आए र उहाँकै भनाइ मैले लिएँ पनि, Budgeting in development should not only look after cost minimization but cost effectiveness and cost utility. यो कुरालाई मैले फेरि जोड्दै आजको यो वर्कसप, अब भने हामी धेरै गफ गाफतर्फ नलागौँ, वर्कसपमा धेरै कुरा पनि सिकिसक्यौँ। अब हामी एक आपसमा नै गफ गाफ गरेर भनिसक्नु भएको छ, आगामी दिनमा पनि अब हामी यही लगाउँछौँ, ढिलो आएर पनि हामीलाई केही पनि भएन, अब एक वर्ष अझै बाँकी छ, बजेटिङका कुराहरूमा धेरै कामहरू अझै पनि बाँकी नै छन्, त्योतर्फ।
बहिनी, एक्सक्युज मी।
प्रडक्ट ल्याउन सफल हुनुभएकोमा एसियन कङ्क्रिटोलाई हार्दिक धन्यवाद। मेरो यो धन्यवादको स्वरमा चाहिँ हामी काठमाडौँबाट आउनुभएका मेयर साहबहरू र अन्य सबैको स्वर मिसिएको छ भन्ने कुरा पनि मैले जानकारी गराउँदै यहाँहरूलाई चाहिँ यस महत्त्वपूर्ण कार्यक्रममा यो टेक्निकल प्रेजेन्टेसनमा चाहिँ हामीलाई सहभागी गराउनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।